किशोर मान सर, के हो तपाईँ आलु आज?
होइन, यो फोहोर किसानले उत्पादन गरेको आलु खानु पर्ने रहेछ।
साँच्ची बालेनको एउटा कविता हेरेको थिएँ, किसानलाई उसले फोहोर मात्रै भनेको थियो, किन भन्नु होला नि? तपाईँ एकदम फेरि हातमा पनि पन्जा लाएर उ गर्दै हुनुहुन्छ।
त्यही फोहोर किसानले उत्पादन गरेको आलु किन्न आएको आज।
अँ ए अँ अँ
यो फोहोर किसानले उत्पादन गरेको आलु तरकारी हरेक चाहिँ यो नखाइकन बाँच्न नसकिने रहेछ।
फेरि आज बजारमा पनि घुमेँ, तपाईँसँग घुम्ने अवसर पाएँ होइन। अब तपाईँलाई तरकारी सम्बन्धी अलिक बढी ज्ञान रहेछ, तर म जहाँ जहाँ घुमेँ त्यहाँ तरकारी निकै महँगो, 50 रुपियाँ, 60 रुपियाँ, 70 रुपियाँ पाउभन्दा केही छैन त हौ खाँदबारीमा।
अहिले किसानलाई फोहोर भन्न थाले नि त सबैले, सबैले किसानलाई घृणा गर्न थाले होइन।
अँ त्यसकै परिणाम हो। अँ तपाईँलाई मेरो छिमेकी दाजु पनि आउनु भएको रहेछ आज होइन।
किसान फोहोर भएपछि
के छ भाइको?
तपाईँ आज के किन्दै हुनुहुन्छ?
यसो बजार घुमघाम हो,
फोहोर किसानले उत्पादन गरेको
बजार घुम, फोहोर किसानले उत्पादन गरेको केही आज हेर्नु भएन?
हेरिराखेको छ धेरै। आज यो तिहारको सायद अन्तिम शनिबार भएकाले होला।
अँ यो तिहार बजार हो, यो तिहार बजार आज मान्छेको धेरै घन्चो मान्छे देखिन्छ होइन। र आज बजारमा सामानहरू पनि यतिको आउन चाहिँ आएकै रहेछ, तर महँगी चाहिँ अत्याधिक महँगी रहेछ। अनि के छ तपाईँको अब बजारमा यति किनमेल गरेर फर्किनुहुन्छ कि अरू पनि केही किन्नु छ किसान मान्छे?
लगभग लगभग अब यति नै होला सर।
हो
अब अच्छा,
तपाईँले
फोहोर किसानले फोहोरै फोहोर पठाएछन्।
जे होस् यहाँ तपाईँलाई एउटै पसलमा अदुवा, लसुन, टमाटर, प्याज, अनि त्यहाँबाट यता बिउ आलु होइन, सबै कुरा चाहिँ पाइँदो रहेछ।
लसुन प्याज टमाटर देखिन्छ,
तपाईँ हामीले अब किनेको आलु यो राम्रै होला नि त, राम्रै होला भन्ने छ।
राम्रै होला भन्ने लागेको छ। फोहोर किसानले उत्पादन गरेको आलु किन्यो है रुद्र सर।
अँ Okay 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 ल ल ल ल।
ल, फोहोर किसानले उत्पादन गरेको आलु किन्यो अरे।
बजार चाहिँ तपाईँलाई आज खाँदबारी बजार चाहिँ यो तिहार बजार हो र एकदमै तिहार बजार आज राम्ररी लागेको छ र बजारमा सबैतिर महँगी नै होला।
जोख्नु जोख्नु।